ल गाइज, मैले भर्खर भाइलाई पिक गरेँ। ल भाइ, के हो नयाँ घरमा?
नयाँ घरमा त यस्तै छ, सुनसान।
अब हामी कहाँ जाँदैछौँ ल भन्नु नि त।
अब हामी जोन राईलाई
हो जोन राई हो, जोन राईलाई भेट्न।
भेट्न।
ल गाइज, अहिले हामी चाहिँ जोन राईको लोकेसनमा आएको, तर जोन राई चाहिँ बहिनीलाई भेट्न जानुभएको छ अरे, अनि त्यही भएर जोन राईले चाहिँ भेट्न पाएन अनफर्चुनेटली है। मलाई चाहिँ बसन्ती मेमोरियलको पोलो दिन मन थियो, तर त्यही हो, अब म ज्यास्परलाई भेट्दैछु, किनकि ज्यास्परलाई मैले हल्का काम छ मेरो। ल गाइज, भर्खरै हामी चाहिँ जोन राईको लोकेसन पुगेर जोन राई बसिरहेको ठाउँमा पुग्यौँ। जोन राई चाहिँ अनलक्की कतै जानुभएको रहेछ, is not there. अनि त्यही हो, बस्यौँ, अरू ब्यान्ड मेम्बरहरूलाई भेटेर आयौँ। अनि त्यही हो, मैले चाहिँ अब बसन्ती मेमोरियलको बारेमा एक्सप्लेन गरेँ सबैलाई, अनि स्पेसली म्यानेजर दाईलाई चाहिँ मैले सबै कुरा भनेँ बसन्ती मेमोरियलको बारेमा, अनि they are happy. उनीहरूले चाहिँ अब फोटोसोटोहरू खिचिदिन्छु, भिडियो बनाइदिन्छु भनेको छ, भोलि आउनु भनेको छ। त्यही भएर अब भोलि आउँछौँ हामी, भोलि दिउँसोतिर आउनु भन्नुभएको छ। अब 11 बजे उड्ने रहेछ, त्यही भएर भोलि चाहिँ अब हामीले भिडियो बनाउँछौँ है। अहिलेसम्म चाहिँ एक्सपेक्टेसन थिएन होइन, जे होस् के हुन्छ हुन्छ थाहा थिएन, अब चाहिँ जे होस् हुन्छ नि जस्तो भयो। अब भोलि चाहिँ हामीले भिडियो बनाउँछौँ। अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ। यस्तो ट्राफिक छ, त्यो वाइल्ड ट्राफिक छ अहिले है, अनि वाइल्ड ट्राफिक छ। अब चाहिँ हामी घरतिर जान्छौँ।
ल गाइज, म चाहिँ घर पुगेँ है। अनि एज प्लान हामीले भेट्ने भनेकै हो। अनि त्यही बेलामा ट्याक्क ब्यान्ड मेम्बरहरू सबैजना हुनुहुन्थ्यो। अनि जोन राई चाहिँ हुनुहुन्थेन, अनि बहिनी हुनुहुँदो रहेछ जोन राईको पर्थमा। अनि उहाँ चाहिँ आफ्नो फ्यामिली टाइम स्पेन्ड गर्ने भनेर जानुभएको रहेछ। अनि जे होस् अब हामी भोलि भेट्छौँ, भोलि स्याटरडे है। भोलि हामी जोन राईको लोकेसनमा जाँदैछौँ, किनकि मैले पुकार दाईसँग अलरेडी कुरा गरिसकेको छु। अनि भोलि चाहिँ जोन चाहिँ घरै हुन्छ भन्ने कुरा छ, त्यही भएर म भोलि भेट्छु। अनि सी you tomorrow है त।
ल गाइज, गुड मर्निङ छ सबैजनालाई है। अनि आज चाहिँ हामी जोन राईलाई भेट्न जाँदैछौँ। हिजो गएको थिएँ, अनि हिजो चाहिँ जोन थिएन। अनि म्यानेजरसँग कुरा गरेर, पुकार दाईसँग कुरा गरेर चाहिँ हामी जाँदैछौँ अब भेन्यूमा। अनि त्यही हो, मैले चाहिँ सामानहरू हल्का जोन राईको लागि चाहिँ पोलो टी सर्टहरू रेडी गरेको छु। जोन राई अन्त ब्यान्डको लागि 6जनाको लागि, अनि प्लस म्यानेजमेन्टको लागि गर्दा चाहिँ 7वटा मैले पोलो टी सर्ट रेडी गरेको छु डिफ्रेन्ट साइज। अनि यो चाहिँ एउटा जर्सी चाहिँ मैले जोनको लागि चाहिँ एउटा जर्सी पनि गिफ्ट एज अ गिफ्ट क्लबको लागि चाहिँ रेडी गरेको छु। अनि अब हामी जाँदैछौँ, अनि हामी चाहिँ त्यहाँ भेट्छौँ है त। ल गाइज, म अहिले रिभर बेल छु है, यहाँ बहिनीलाई काम छोड्न आएको। तर त्यही हो, फेरि पनि म आज लोकेसनमा पुगेँ, आज पनि जोन राईलाई भेट्न पाएन है, एकदम अनलक्की भयो। अनि त्यही हो, अरू चाहिँ सबै आफ्नो काममा बिजी भइरहेको थियो, त्यही भएर चाहिँ म निस्किहालेँ एकछिन बसेर। अब त्यही हो, जोन राई चाहिँ बिहान निस्किएको अरे। अब त्यही हो, मिल्यो भने अब फेरि भेट्ने कुरा छ, नत्र भए चाहिँ अब नेक्स्ट टाइम है। अब त्यही हो, एकदम धोको थियो जोन राईलाई भेट्ने। अनि बसन्त मेमोरियलको चाहिँ पोलोमा चाहिँ एउटा फोटो या केही खिच्छु भनेर चाहिँ सोचिरहेको थिएँ। अब त्यही हो, सधैँ लकले फेभर गर्दैन है। अब भेट्न खोजिरहेको थिएँ, मिलेन। अब अझै ट्राई गर्छौँ, 11 बजेको फ्लाइट छ, अझै पनि मिल्यो भने भेट्ने ट्राई गर्छु। आजको काम चाहिँ बनेन, तर हाम्रो जोन राईलाई भेट्ने जर्नी चाहिँ कन्टिन्यू छ। अनि जुन दिन भेटिन्छ त्यो दिन चाहिँ म गर्छु भन्ने कुरा गरेरै छाड्छु। त्यही भएर अहिलेको लागि चाहिँ घर जाऊँ। अनि भाइले चाहिँ इनकेस जोनलाई भेट्यो भने मेसेज गर्छु भनेको छ। Hope for the best. ल गाइज, फाइनली है हामीसँग वान एन्ड ओन्ली जोन राई। अनि त्यही हो, यो चाहिँ मेरो मम्मीको लागि खोलेको क्लब हो होइन। अनि जसले हाम्रो क्लबलाई सपोर्ट गर्छ, हाम्रो भाइहरू छ, तपाईँलाई माया गर्ने होइन। अनि के भन्नु?
सो फर्स्ट थिङ, यो इनिसिएसन एकदमै राम्रो हो होइन। अब तिमीले मम्मीको लागि होइन, एउटा मम्मीको सम्झनामा नेपाली फुटबल र जति पनि एथलेट्सहरू छ जसलाई फुटबलमा एकदमै इन्ट्रेस्टेड छ, जसले फुटबलमा केही गर्न खोजिरहेको छ, उसलाई सपोर्ट गरिरहेको छ, यो आफैमा एउटा राम्रो इनिसिएसन हो कि। सो अल the best, राम्रो कामलाई सबैले सपोर्ट गर्छ, मेरोबाट पनि सपोर्ट छ। All the best. Basanti Memorial Club.
ल गाइज, म अहिले चाहिँ घर आइपुगेँ है। अनि त्यही हो, म दिउँसो जोन राईलाई भेट्न पनि गएको थिएँ, अनि बहिनीलाई लिएर गएको थिएँ। त्यति बेला चाहिँ भेट्न पाएन, किनकि मेरो पुकार दाईसँग अलरेडी कुरा भएको थियो। अनि जोन राई चाहिँ बाहिर निस्किनु भएको रहेछ। अनि त्यो पछि चाहिँ बहिनीलाई काम ड्रप गर्नुपर्ने भएको भएर चाहिँ म फेरि ब्याक हुनु पऱ्यो। अनि मैले कुशल भाइलाई चाहिँ भनेको थिएँ, एकदम भेट्न रहर छ मलाई जोन राईलाई, बसन्ती मेमोरियलको बारेमा केही भन्नु छ भनेर पनि मैले भनेको थिएँ। अनि उसले चाहिँ भेट्यो भने म मेसेज गर्छु, ट्राई your lock भनेको थियो। अनि ठ्याक्कै पछि चाहिँ जोन राईलाई भेटेछ कुशल भाइले, अनि मलाई चाहिँ उसले मेसेज गर्यो। अनि त्यो पछि चाहिँ म जोन राईको लोकेसनमा पुगेँ है। अनि जे होस् एकदम रसमा हुनुहुन्थ्यो, म गएँ। अनि त्यहाँ गएर चाहिँ अब भेट्ने कि नभेट्ने थाहा थियो। अनि अहिले चाहिँ म मेसेज स्योर गरेर म गएको थिएँ। अनि ठ्याक्कै म पुगेँ, जोन राईले बोलाइदिनु भयो। अनि त्यो पछि जोन राई आउनुभयो, अनि एकदम रसमा हुनुहुन्थ्यो। अनि मैले चाहिँ जे होस् एक्सप्लेन गरेँ, बसन्ती मेमोरियलको बारेमा सबै कुरा भनेँ उहाँलाई। अनि उहाँले एकदम एकदम एप्रिसिएट गर्नुभयो होइन। अनि मैले त्यहाँ भिडियो पनि हालिदिन्छु। अनि जस उहाँले एकदम मनदेखि लिनुभयो। अनि मैले पोलो टी सर्ट पनि दिएको थिएँ, अनि के भन्छ अरे जर्सी पनि दिएको थिएँ। अनि उहाँलाई त्यो पनि मन पऱ्यो अरे। अनि सबै कुरा चाहिँ मैले खिच्न पाइनँ किनकि मैले गोप्रो चाहिँ फोटो मोडमा राखेको छ, खिच्न मिलेछ। मोबाइलले चाहिँ मैले खिचेको छु, जुन चाहिँ म अपलोड गर्ने नै छु। अनि मैले जोन राईलाई चाहिँ भनिदिएको थिएँ, अब तपाईँलाई कहीँ मनपर्छ भने लगाउनु, अनि जस अब कतै नेपालमा फुटसलहरू खेल्नुहुन्छ भने पनि लगाइदिनु प्लिज भनेर भनेको थिएँ। अनि जस उहाँले ओके भन्नुभएको थियो होइन। अनि जस एकदम रमाइलो भयो होइन। अनि एकदम उहाँले टाइम दिनुभयो, त्यसको लागि चाहिँ एकदमदेखि मनदेखि thank you भन्न चाहन्छु। बसन्ती मेमोरियल फ्यामिलीको लागि चाहिँ एकदम ठुलो ग्रोथ हो, जुन चाहिँ म आफ्नो आमाको लागि चाहिँ एउटा नाम लिएर अगाडि बढिरहेको छु, त्यसको लागि चाहिँ एउटा बिग स्टेप हुन्छ होइन। अनि जस अनि मैले John Rai and the local सबै ब्यान्ड मेम्बरलाई पनि दिने भनेको, तर म त्यो जाने समयमा चाहिँ ब्यान्ड मेम्बरहरू हुनुहुन्थेन, त्यही भएर मैले दिन पाइनँ। नत्र भए म सबैलाई पोलो टी सर्ट दिन्छु भनेर नै मैले लगेको हो। केही छैन, नेक्स्ट टाइम अब लाइफ हो, भेटिन्छ नै होइन। अनि म दिने नै छु। अनि तबसम्मको लागि चाहिँ जोन राईले चाहिँ एकदमै मनदेखि thank you भन्न चाहन्छु। Thank you John होइन, whatever you do, best of luck for the Brisbane concert, lots of love Basanti मेमोरियलबाट। तर आजको दिन चाहिँ अरू दिनभन्दा मलाई स्पेसल फिल भयो, किनकि एज you know मैले लास्ट टाइम स्याटरडे जोन राईको कन्सर्ट थियो जुन वेन्सडे, अनि मैले चाहिँ स्याटरडे जानुभन्दा अगाडि जोन राईलाई भेट्ने अपर्च्युनिटी पाएको थिएँ। अनि जोन राईले चाहिँ मैले गएर मेरो पोलो टी सर्ट दिएको थिएँ, जर्सी दिएको थिएँ, अनि बसन्ती मेमोरियलको लागि साउट आउट पनि गरिदिनु भएको थियो। अनि हामीले भिडियोहरू बनाएको थियौँ। अनि जस उहाँहरू त्यो पछि डिसेम्बर 1 को कन्सर्टको लागि भनेर ब्रिस्बेन मुभ हुनुभयो, अनि ब्रिस्बेन जानुभयो। अनि अब मैले चाहिँ के सोचेको थिएँ भने अब साउट आउट भिडियो भयो, सबै कुरा भयो, अब जस मलाई चाहिँ एकदम ह्याप्पिएस्ट मोमेन्ट थियो त्यो मोमेन्ट चाहिँ। तर सोचेको थिइनँ कि जोन राईले चाहिँ अब टी सर्टहरू युज गर्नुहुन्छ होइन, गर्नुहुन्छ होला, तर नेपाल गएर यताउति युज गर्नुहुन्छ होला मैले सोचेको थिएँ मेरो मनबाट है। तर त्यही हो, म भर्खर बिहान उठेँ होइन, अनि बिहान उठेर मैले हेरेको त जोन राईले चाहिँ हामीलाई ट्याग गर्नुभएको रहेछ बसन्ती मेमोरियललाई। त्यो चाहिँ मेरो लागि एकदम बिगेस्ट ह्याप्पिएस्ट मोमेन्ट हो है। मैले सोचेको थिइनँ यस्तो यस्तो हुन्छ भनेर। अनि उहाँले ट्याग गरिदिनु भएको रहेछ। अनि त्यो सँगसँगै उहाँले ज्यामिङ गर्दाखेरि पनि बिफोर the concert practice गर्दाखेरि पनि बसन्ती मेमोरियलको जर्सीमै गरिदिनु भएको रहेछ। अनि त्यो चाहिँ मेरो लागि एकदमै बिग थिङ हो। अनि मलाई धेरैले त्यो कुरा पठाउनु भयो, धेरैबाट मलाई त्यो म्यासेजमा आयो। अनि मलाई अझ स्टिल पनि बिलिभ भइरहेको छैन होइन। जे होस् त्यो कुराको लागि चाहिँ मनैदेखि thank you भन्न चाहन्छु होइन। शब्द नै काफी छैन, एकदम बिग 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 रेस्पेक्ट आएको छ मबाट होइन। अनि जस जोन राईले हरेक जे कुरा गर्नुहुन्छ त्यो चाहिँ जहिले सफल होस्, चाहेको सबै कुरा पुरा होस् होइन। अनि म र मेरो बसन्ती मेमोरियल फ्यामिलीबाट चाहिँ बेस्ट विसेस गर्न चाहन्छु। मिन्स अ लट होइन, मलाई यहाँ भन्न सकेको छैन कस्तो फिल भइरहेछ भनेर, तर जे होस् क्लब ग्रोथ हुँदैछ। अनि सपोर्टको लागि thank you so much है।